आदरणीय दर्शकवृन्दहरू नमस्कार। आउनुहोस्, आज पनि म यहाँहरूलाई बौद्ध ज्योतिषसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु। अब सुरु गरौँ आजको विषयवस्तुलाई। आज म यहाँहरू समक्ष मेवाको बारेमा अस्ति मैले बताइसकेको छु पूर्व भिडियोमा। आज यो बाप्मे के हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आदरणीय दर्शकवृन्दहरू, वास्तवमा मेवा दुई किसिमका हुने गर्दछन्। एउटा केमे जन्म मेवा र अर्को बाप्मे परिवर्तन हुने मेवा, चलेको मेवा। केमे जन्मसँगै आएको अङ्क हो जुन परिवर्तन हुँदैन, स्थायी हुने गर्छ भने यो बाप्मे हाम्रो उमेर बढ्दै गर्दा, उमेर परिवर्तन हुँदै गर्दा यो पनि परिवर्तन हुने गर्दछ। तसर्थ यसलाई चलेको मेवा अर्थात् परिवर्तन हुने मेवा बाप्मे भनेर भनिन्छ। यो भिडियोमा म तपाईहरुलाई बाप्मे निकाल्ने तरिका सरल तरिकाले बताउन चाहन्छु र बाप्मे किन निकाल्ने भन्ने जानकारी पनि दिन चाहन्छु। वास्तवमा यो बाप्मेबाट निकालिएको दिशा चाहिँ कुन शुभ दिशा हो, कुन अशुभ दिशा हो, यात्रा गर्दाखेरि भयो, दुलै ल्याउँदा भयो, घर भित्र्याउँदा भयो अर्थात् लास निकाल्दा भयो, यस्ता विभिन्न कार्यहरू गर्दाखेरि यो शुभ दिशा र अशुभ दिशा पहिचान गर्नका लागि यो बाप्मेले हामीलाई सहयोग पुर्याउँछ। तसर्थ यो भिडियो महत्त्वपूर्ण छ, तपाईको जीवनसँग सम्बन्धित छ, तपाईलाई चाहिन्छ, हामीलाई चाहिन्छ। त्यही भएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसमा मेवाको शुभ र अशुभ दिशाको बारेमा म यहाँलाई अब जानकारी दिन गइरहेको छु। दर्शकवृन्दहरू, एउटा उदाहरण दिएर म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु, बुझाउन चाहन्छु। हामीले बाप्मे निकाल्नका लागि तीनवटा कुराहरू आवश्यकता पर्छ। एक नम्बरमा कुनै पनि व्यक्तिको उमेर चाहियो हामीलाई, त्यस पछाडि उसको लो अर्थात् वर्ष चाहियो, त्यो वर्ष पनि पुरुष वर्ग हो कि स्त्री वर्ग हो, वर्ष हो भनेर प्रश्न लेखिएको चाहियो। तीन नम्बरमा उसको जन्म मेवा चाहियो। यो तीनवटा कुराहरू भयो भने हामी सजिलैसँग कुनै पनि व्यक्तिको बाप्मे निकाल्न सक्छौँ। अब प्रश्न रह्यो, तपाईलाई यहाँनिर जिज्ञासा हुन सक्छ, यो वर्ष पुरुष र स्त्री कसरी छुट्याउने भन्ने कुरा। आउनुहोस् यसलाई अगाडि हेर्नुहोस्। पुरुष वर्षहरू भनेर मैले यहाँ उल्लेख गरेको छु। मुसा, बाघ, ड्रागन, घोडा, बाँदर, कुकुर पुरुष वर्ष भए। त्यस्तै स्त्री वर्षहरू गोरु, खरायो, सर्प, भेडा, चरा, सुँगुर। अब तपाईलाई लाग्न सक्छ यो स्त्री र पुरुष वर्ग भनेर कसरी छुट्याउने होला। यो कुरो बुझ्नका लागि अब तपाईले वर्ग अर्थात् लोलाई कहाँबाट गर्न सुरु गर्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ। जस्तै तपाईँ मुसा एक भनेर गर्नुहुन्छ भने, मुसाबाट गर्न सुरु गर्नुहुन्छ भने, जस्तै यहाँनिर हेरौँ, मुसा 1, गोरु 2, बाघ 3, खरायो 4, ड्रागन 5, सर्प 6, घोडा 7, भेडा 8, बाँदर 9, चरा 10, कुकुर 11, सुँगुर 12। त तपाईले यसरी मुसाबाट 1 2 गरेर गर्नुहुन्छ भने सबै बिजोर अङ्कमा पर्ने वर्गहरू पुरुष वर्ग आउँदो रहेछ भने जोर अङ्कमा पर्ने वर्गहरू स्त्री वर्ग आउँदो रहेछ। आदरणीय दर्शकवृन्दहरू, यसरी पनि तपाईले यो वर्गहरूलाई पुरुष र स्त्री गरेर सजिलै छुट्याउन सक्नुहुनेछ। आउनुहोस् अब बाप्मे निकाल्ने तरिकाको बारेमा जानकारी लिउँ, अगाडि बढौँ। हामीले 13 वर्षको मानिसको बाप्मे निकाल्न खोजिरहेका छौँ। उदाहरणमा 13 वर्षको मानिस राखिएको छ। अब अगाडि बढौँ। 13 वर्षको मानिसको केमे जन्म मेवाबाट अब हामीले बीचमा राखेर हेरौँ, 6 भयो बीचमा। अब हामी यसलाई ज्याफुर्की मेवाको दिशामा अगाडि बढ्छौँ। बीचमा 6 भयो, बीचबाट आकाश, आकाशमा 7 भयो, आकाशबाट फलाम, फलाममा 8 भयो, फलामबाट पहाड, पहाडमा 9 भयो, पहाडबाट अग्नि, अग्निमा 9 पछि 10 हामी लेख्दैनौँ किनभने मेवा 9वटा आउने गर्छ, 10 पछि हामी 1 लेख्छौँ। त्यसै अग्निबाट जल, जलमा 2 भयो, जलबाट जमिन, जमिनमा 3 भयो, जमिनबाट काष्ठ, काष्ठमा 4 भयो, काष्ठबाट वायु 5 भयो, वायुबाट फेरि बीचमा हामी फर्काउँछौँ। यसरी यो ज्याफुर्की मेवाको चक्र अनुसार हामी यसलाई राख्छौँ। अब हामीलाई जरुरी छ यसको दिशाहरूको बारेमा बोध गर्न। जस्तै यतापट्टि पूर्व हामी लेख्छौँ, यता पश्चिम, तल उत्तर, माथि दक्षिण, त्यस पछाडि नैऋत्य दक्षिण र पश्चिमको बीचमा, उत्तर पश्चिममा वायव्य, पूर्व उत्तर ईशान, पूर्व दक्षिण आग्नेय, यसरी 8वटा दिशाहरू, 4वटा दिशा र 4वटा कोणहरूमा रहेको दिशा गरेर 8वटा दिशाहरू भयो। अब कुरा रह्यो बाप्मे निकाल्ने कसरी त भनेपछि यो बीचमा रहेको जुन 6 अङ्क छ यसमा पर्ने वर्षहरूको समूहलाई हामीले याद गर्नुपर्ने हुन्छ, जस्तै मेवा निकाल्दा हामीले गरेका थियौँ। जस्तै अहिले यो बिचलाई 1 मान्ने हो भने, बिचको मेवालाई 1 मान्ने हो भने अब 9वटा मेवा घुमेर आउँदा 10औं वर्षमा फेरि यहाँ आइपुग्छ। हेर्नुहोस् यहाँनिर बाकसमा माथि, जस्तै 1 वर्षमा 6 नै हुन्छ, 10 वर्षपछि फेरि 6 नै मेवा हुन्छ, 19 वर्षमा पनि फेरि 6 नै हुन्छ, 28, 37, 46, 55, 64, 73, 82, 91, 100 गरेर हरेक 9-9 वर्ष पछाडि फेरि त्यही मेवा दोहोरिन्छ। तसर्थ यो बिचको मेवा 6 अर्थात् बिचको अङ्क 6 मा पर्ने वर्षहरूको समूह 1, 10, 19, 28, 37, 46, 55, 64, 73, 82, 91, 100लाई हामीले ध्यान दिनुपर्ने हुन्छ, जसले गर्दा हामीले सजिलैसँग यो बाप्मे निकाल्न हामीलाई सहज हुन्छ। अब अगाडि बढौँ। बाप्मे निकाल्दाखेरि नियम के छ भने बिचबाट पूर्वतिर एक स्टेप जानुपर्ने हुन्छ। जस्तै 6 बिच भयो, पूर्वतिर 4 भयो। अब बिचबाट पूर्वतिर गइसके पछाडि अब यहाँनिर लोले काम गर्छ। त्यो व्यक्तिको लो जसको हामी बाप्मे निकाल्न गइरहेका छौँ त्यो व्यक्तिको जन्मको लो पुरुष वर्ष हो भने बिचबाट पूर्व गएपछि तलतिर यसरी अब हामी देब्रेतिर घुम्छौँ, अर्थात् घडीको सुईको विपरीत दिशातर्फ 4बाट 9, 2, 7 भएर घुम्छौँ। यदि त्यो व्यक्तिको लो चाहिँ स्त्री भयो भने हामी घडीको सुईको दिशामा 4बाट 5, 1 गरेर जान्छौँ। अब यहाँ हामीले उदाहरणमा लिएको व्यक्तिको लो चाहिँ पुरुष ड्रागन छ। पुरुष भएको हुनाले बिचबाट पूर्व त जुनैमा पनि जानु पर्यो, पूर्वबाट हामी यतातिर घडीको सुईको विपरीत दिशा देब्रेतिर जान्छौँ। आउनुहोस् अगाडि बढौँ। यसरी हामी गन्ती गर्छौँ। अब गन्ती गर्दाखेरि यो 13 वर्षको मानिसको बाप्मे निकाल्न खोजिएको, अब 13 वर्षभन्दा कम, 13 वर्षको नजिक रहेको उमेर समूह यहाँबाट छान्नुहोस्। अब यहाँनिर 10 भेटाउनुहुन्छ, 10 चाहिँ 13 को नजिक छ, किनभने 19 त 13 भन्दा बढी छ। अब तपाईँले 10बाट गर्न सुरु गर्नुपर्ने हुन्छ। 6मा 10 भन्नुपर्ने हुन्छ, तपाईँले 6लाई 10 भन्नु पर्यो। त्यसपछि पूर्व जाउँ एक स्टेप, 4मा तपाईँले अब 11 भन्नु पर्यो। अब हामीले यो पुरुष वर्ग भएकोले उल्टोतिर घुम्छौँ, घडीको सुईको विपरीततिर। 9मा 12 भन्छौँ, 2मा 13 भन्छौँ। भनेपछि 13 वर्षको मानिसको बाप्मे चाहिँ के भयो त 2 भयो। अब यहाँनिर अब 14 वर्षको मानिसको भए तपाईँले 7मा पुग्नुहुन्थ्यो, 15 वर्षको भए 8मा पुग्नुहुन्थ्यो, 16 वर्षको भए 3मा पुग्नुहुन्थ्यो, 17 वर्षको भए 1मा पुग्नुहुन्थ्यो, 18 वर्षको भए 5मा पुग्नुहुन्थ्यो, 19 भए फेरि बिचमा 6मा आउँथ्यो। मानौ तपाईँलाई 20 वर्षको मानिसको बाप्मे निकाल्नु पर्यो भने यो बिचबाट फेरि पूर्व एक स्टेप जाँदाखेरि फेरि के हुन्छ, यो 19 भन्नु पर्यो, यसलाई 20 को अङ्क नजिकको अङ्क 19, त्यसपछि 20 यहाँ मेवा हुने गर्दछ। अब तपाईँले 4 चाहिँ भन्न पाउनुहुन्न, किनभने अर्को उमेर 20 वर्षको मानिसको यो बिचको जन्म मेवा अलगै हुन्छ। त्यही भएर जुनसुकै उमेरसम्मको निकाल्दा पनि तपाईँलाई पहिले जन्म मेवा चाहियो। बिचमा जन्म मेवा राखेर यो झ्याफुर्की मेवाको दिशामा तपाईँले यसलाई घुमाउनु पर्यो, त्यसपछि बिचबाट पूर्वै जाने हो। स्त्री वर्ग भए यसरी घडीको सुईकै दिशामा घुमाउनु होला, पुरुष वर्ग भए घडीको सुईको विपरीत दिशामा यसरी त्यो तोकिएको उमेर जति वर्षको त्यहाँ नआउन्जेलसम्म यसरी घुम्नुहोस्। यहाँ कुनामा आएपछि फेरि भित्र छिर्नुहोस्, यसरी बिचबाट पूर्व, पूर्वबाट यसरी घुम्नु पर्यो। पुरुष वर्ग भए फेरि यो कुनामा आएपछि फेरि भित्र छिर्नुहोस्, फेरि यसरी घुम्नु पर्यो। यदि स्त्री वर्ग हो भने चाहिँ तपाईँ बिचबाट पूर्व गएपछि अब घडीको सुईको दिशामा यसरी घुम्दै जाने घुम्दै जाने, 9मा आएपछि फेरि भित्र छिर्ने, फेरि पूर्व, फेरि 5बाट यसरी घुम्दै जाने, 9मा आएपछि फेरि बिच, फेरि पूर्व, यसरी हामीले सजिलैसँग कुनै पनि व्यक्तिको बाप्मे निकाल्न सक्छौँ। त्यसको लागि तपाईँलाई चाहियो व्यक्तिको केमे अथवा जन्म मेवा चाहिँ चाहिन्छ। फेरि बाप्मे 2 हामीले पत्ता लगायौँ, यहाँनिर 13 वर्षको मानिसको बाप्मे 2 भयो। बाप्मे 2लाई बिचमा राखेर यो मेवा चक्र बनाउने, त्यसपछि कुन दिशामा कुन मेवा पर्छ हामीले निकाल्नु पर्ने हुन्छ। आउनुहोस् अगाडि बढाउँ, बाप्मेलाई राखेर मेवा चक्र फेरि बनाउँ। जस्तै बिचमा 2 भयो, बाप्मे 2 भयो, बिचबाट आकाश, आकाशमा 3, आकाशबाट फलाम, फलाममा 4, फलामबाट पहाड 5, पहाडबाट अग्नि 6, अग्निबाट जल 7, जलबाट जमिन 8, जमिनबाट काष्ठ 9, काष्ठबाट वायु 10, 10बाट फेरि बीचमा जान्छौँ। अब त्यो यो मेवाको दिशाहरू फेरि लेखौँ। पूर्व देब्रेतिर भयो, पश्चिम दाहिने भयो, उत्तर तल, दक्षिण माथि टाउकोमा, दक्षिण पश्चिम नैऋत्य, उत्तर पश्चिम वायव्य, पूर्व दक्षिण आग्नेय, पूर्व उत्तर ईशान। अब शुभ दिशा र अशुभ दिशा पहिचान गरौँ। आदरणीय दर्शकवृन्दहरू ध्यान दिएर सुन्नुहोला, तपाईँ महत्त्वपूर्ण बिन्दुमा महत्त्वपूर्ण सूचना जानकारीमा आइपुग्नु भएको छ। शुभ दिशाहरू अब यसरी बाप्मे निकालिसके पछाडि कुनै पनि व्यक्तिको जुनसुकै मानिसको होस्, यो 1, 6 र 8 रहेको मेवा रहेको दिशा शुभ दिशा हो। अहिले यहाँ 13 वर्षको मानिसको बाप्मे 2 भएकोले 1, 6, 8 मासतिर पर्यो। यो जुनसुकै जतासुकै परे पनि यो बाप्मे निकालिसके पश्चात बाप्मेलाई छरिसकेपछि को यो बाप्मे चक्रबाट हेर्दा 1, 6 र 8 मेवा पर्ने दिशा जहिले पनि शुभ दिशा पर्छ। जस्तै यहाँनिर 1 भनेको 6 भनेको र 8 भनेको तीनवटा दिशाहरू शुभ दिशा भयो। 1 भनेको आग्नेय भनेपछि 13 वर्षको मानिसको लागि आग्नेय दिशा शुभ दिशा भयो, 6 दक्षिण दिशा शुभ भयो, 8 नैऋत्य दिशा पनि के भयो त शुभ भयो। कुनै पनि त्यो व्यक्ति यात्रामा जान्छ 13 वर्षको मानिस भने ऊ आग्नेयतिर जाँदा पनि शुभ हुने भयो, दक्षिणतिर जाँदा पनि शुभ हुने भयो, नैऋत्यतिर जाँदा पनि शुभ हुने भयो। अब अति अशुभ दिशा कुन दिशा चाहिँ उसको लागि अति अशुभ छ, खराब छ त भन्दा मेवा 2 बसेको दिशा जहिले पनि अशुभ दिशा हुने गर्छ। जस्तै यहाँ चाहिँ मेवा 2 बिचमा बस्यो, अरू व्यक्तिको निकाल्दा यो 2 बिचमा पर्छ भन्ने छैन, जता पनि पर्न सक्छ। त्यही भएर यो पूर्वमा पर्न सक्छ, पश्चिम, वायव्य, उत्तर, ईशान, आग्नेय, दक्षिण, नैऋत्य कहीँ पनि पर्न सक्छ। त्यो दिशा अति अशुभ भएकोले त्यो दिशाबाट यात्रा गर्न, त्यतातिरबाट कहीँ हिँड्न चाहिँ भएन, त्यो अति अशुभ भयो। त्यही भएर यहाँनिर दुईटा देल नाकपो दुईवटा कालो चिन्ह राखिएको छ जुन अति अशुभ भयो। अब अति अशुभबाट अशुभ दिशा, त्योभन्दा अलिक कम शुभ अशुभ दिशा हेरौँ। मेवा 3 बसेको दिशा, जस्तै यहाँ मेवा 3 वायव्य कोणमा छ। हो, यो 13 वर्षको मानिसको लागि वायव्य कोणबाट पनि यात्रा गर्नु भएन, किनभने यो अशुभ दिशा रह्यो। यदि यात्रा गर्नु छ भने यो आग्नेयबाट, दक्षिणबाट, नैऋत्यबाट गर्नु पर्यो। अब मेवा बाँकी छ नि हाम्रो यहाँनिर, मेवा 4 बाँकी छ, 5 बाँकी छ, 7 बाँकी छ, 9 बाँकी छ। यो चाहिँ सामान्य भयो, दिशा भयो। अब यो अशुभ पनि भएन, शुभ पनि भएन, सामान्य दिशाहरू भयो। यो दिशाहरू पनि यात्रा गर्न सकियो। अब यात्रा गर्दा हामीले यो शुभ दिशाहरूलाई पहिचान गर्नु पर्यो। पहिले त्यो शुभ दिशाहरूतर्फ फर्केर हामीले यात्रा गर्नु पर्यो। जस्तै बिहे गर्दैछौँ हामी कसैको भने अब त्यो व्यक्ति जसको बिहे गर्न लागिरहेको छ उसको बेहुली निकाल्दा पनि हामीले यो शुभ दिशातर्फ फर्काएर निकाल्नु पर्यो। त्यो दिशातर्फबाट हामीले बेहुलीलाई भित्र्याउनु पर्यो, निकाल्नु पर्यो। यो शुभ दिशाहरू भयो। अब ती शुभहरू भनेको 1 आग्नेय दिशा, 6 दक्षिण, 8 नैऋत्य, यो तीनवटा दिशा 1, 6, 8 यो जो कोही व्यक्तिको लागि लागु हुने हो। 1, 6 र 8 जुन मेवा छ त्यो जुनसुकै दिशामा परोस् त्यो शुभ हुने गर्दछ यो बाप्मे अनुसार। अब 4, 5, 7, 9 सामान्य भइहाल्यो। त्यस्तै गरेर यो मेवा 2 र 3 चाहिँ अशुभ मेवा भएको हुनाले, अशुभ मेवा रहेको दिशाहरू भएको हुनाले यो दिशामा लास समेत लान नहुने कुरा उल्लेख गरिएको छ। यदि हामीले कुनै व्यक्तिको ग्रह दशा मनसाउन गइरहेका छौँ भने चाहिँ यो मेवा 2 र 3 बसेको दिशातर्फ फर्काएर मनसायो भने ठिक हुन्छ भन्ने कुराहरू पनि उल्लेख गरिएको पाइन्छ। यसरी आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले पनि यो मेवा बाप्मेबाट मेवा निकालेर त्यो मेवाको शुभ र अशुभ दिशालाई तपाईँले विचार गर्नुपर्ने हुन्छ। यो अनुसार हामीले आफ्नो जीवनमा यी कुराहरूलाई लागू गर्न सक्यौँ भने यसले पक्कै फाइदा पुग्नेछ भन्ने मलाई लागेको छ। हस्त दर्शक महानुभावहरू, दर्शकवृन्दहरू, फेरि अर्को भिडियोमा यस्तै जानकारीमूलक बौद्ध ज्योतिषसँग सम्बन्धित जानकारी लिएर आउने नै छु। तबसम्मका लागि नमस्कार। सबै सुखी रहनुहोस्, खुसी रहनुहोस्, आनन्द रहनुहोस्। यदि तपाईँलाई यो विषयवस्तुमा केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, त्यसको जवाफ म भ्याएसम्म दिने नै छु। धन्यवाद। नमस्ते।